आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 11 गते शुक्रबार, तदनुसार 26 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत पूर्व पश्चिम उत्तर दक्षिणको वास्तु दोष चाहिँ कसरी निवारण गर्ने, कसरी हरण गर्ने अथवा कसरी घटाउने भन्ने सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:25 र सूर्यास्त 6:55 हुनेछ। चन्द्रमा मीन राशिमा रहनेछ। त्यसैगरी पञ्चमी तिथि, उत्तर भाद्रपदा नक्षत्र, अतिगण्ड योग र तैतिलकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन शुभ यात्राको योग रहेको छ। व्यवसाय र पढाइमा फल प्राप्तिको समय रहेको छ। मित्रसँग वैचारिक मिलापको योग छ। विदेश यात्राको समय रहेको छ। धन आर्जन हुने दिन छ। धार्मिक यात्रामा रुचि बढ्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। लामो यात्रामा प्रवेश नगर्नु नै राम्रो हुनेछ। सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। रोग कष्ट हुन सक्नेछ। प्रयास गर्दा अवसर प्राप्त हुने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। धन खर्च हुने योग देखिन्छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो रहेको छ। कर्ण रोगदेखि स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। व्यवसायमा लाभ देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन जग्गा सम्बन्धी कार्यमा आर्थिक लाभ हुने दिन छ। व्यापारिक लगानीहरूबाट फल प्राप्त हुने दिन छ। विलासी सम्बन्धी व्यापारको काम नगर्नु राम्रो हुनेछ। वैदेशिक यात्रा र पढाइको समय रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। विद्यार्थीहरूका लागि पढाइ दोहोऱ्याउनु पर्ने दिन छ। उद्योगमा आर्थिक लगानी गर्दा फल प्राप्त हुने समय रहेको छ। सामान्य आर्थिक लाभ हुने दिन रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन छ। नेत्र सम्बन्धी सामान्य विकार आउने देखिन्छ। आफ्नो क्षेत्रमा अस्तित्व प्रभुत्व बढाउन सफल भइनेछ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन मन प्रसन्न हुने दिन छ। बौद्धिकताको वृद्धि हुने समय छ। धन सञ्चित हुने र राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ। अध्ययन अध्यापन र लेखनमा सफलता मिल्नेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग रहेको देखिन्छ। वाणी प्रभाव बढ्ने दिन छ। सेयर सम्बन्धी कार्यमा सफलता मिल्ने दिन छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। व्यवसायमा व्यय गरेमा उचित लाभ प्राप्त हुने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा शुभ फल प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापारमा राम्रो फल प्राप्त हुने दिन छ। सामान्य रोग देखा पर्न सक्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन आफै कार्य आरम्भ गरेमा फल प्राप्त हुने दिन छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। नयाँ काममा फल प्राप्तिको समय छ। धन खर्च हुने योग देखिन्छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। पढाइ, व्यापार व्यवसाय गर्नेहरूको लागि दिन राम्रो रहेको छ। होस पुर्याएर कार्य गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा केही धन व्यय हुने समय छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ। आफन्तहरूसँग शुभ भेटघाट हुने दिन छ। व्यापार र यात्रामा फल प्राप्ति हुने समय छ। आफ्नो धन आउने समय रहेको छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा पूर्व, पश्चिम, उत्तर, दक्षिण अथवा दिशा वास्तु दोष कसरी हरण गर्ने भन्ने विषय रहेको छ। पूर्वमा वास्तु दोष भए सूर्यको मन्त्र जाप गर्नुपर्दछ र सूर्य यन्त्र धारण गर्नुपर्दछ। त्यसै गरी पश्चिममा वास्तु दोष भए वरुण यन्त्र तथा चन्द्र यन्त्र स्थापना गर्नुपर्दछ र दक्षिणमा वास्तु दोष भए मङ्गल यन्त्र स्थापना गर्ने र मङ्गलको दोष जप गर्दाखेरि, दोष हरणको लागि जप गर्दाखेरि राम्रो हुनेछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।